नमस्कार, एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक एकपटक। जापानबाट फोहोर व्यवस्थापनमा चासो, नेपालीका लागि अन्तर्क्रिया हुँदै प्रशिक्षार्थी कामदार जापान पठाउने विषयमा जापानी राजदूत र मन्त्री विष्टबीच छलफल। फोनिजको अध्यक्षमा चासिला वाइबा, जापानद्वारा नेपालको सहयोगको माग। ओभरसिज रेमिटले सिनोकुबोमा नयाँ शाखा खोल्यो र प्रथम महिला भलिबलको उपाधि मोना जापानमा।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 एन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. World on demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। नेपालको विकासको सबभन्दा ठूलो साझेदार मुलुक जापानले नेपालमा स्थानीय निकायमा फोहोर मैला व्यवस्थापनमा चासो दिन थालेको छ। जापानका विभिन्न नगर र महानगरपालिकाले नेपालका विभिन्न नगरपालिका तथा महानगरपालिकाका प्रमुखहरूलाई भ्रमण गराएर स्थानीय निकायको विकास निर्माण, सरसफाई र फोहोर मैला व्यवस्थापनको अध्ययन भ्रमण गराउँदै आएको छ। यसै क्रममा गत साता टोकियो स्थित तोयोहासी नगर र हिता कम्पनीको निमन्त्रणामा काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेको नेतृत्वमा एक प्रतिनिधिमण्डल टोकियो भ्रमण गरी स्वदेश फर्केको छ। भ्रमणका क्रममा गोकर्णेश्वर नगरपालिका र हिता कम्पनीबीच फोहोर व्यवस्थापनका विषयमा सहमति समेत भएको छ। हिता कम्पनीले नगरपालिकालाई फोहोर जलाउने मेसिन इन्सुलेटर उपलब्ध गराउने भएको छ भने त्यसको सञ्चालन पनि उसले आफैले गर्ने र नगरपालिकालाई निश्चित रकम करका रूपमा समेत प्रदान गर्नेछ। सम्झौता अघि एक औपचारिक कार्यक्रममा गोकर्णेश्वर नगर प्रमुख चालिसेले जापान र नेपालबीच लामो समयदेखि विशेष सम्बन्ध रहँदै आएको बताउँदै यस्ता भ्रमणले भर्खर स्थापित भएका नगरपालिकाहरूको विकासमा ठूलो सघाउ पुग्ने धारणा राख्नुभएको थियो। नगर प्रमुख चालिसेको नेतृत्वमा गएको भ्रमण टोलीमा काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद कृष्ण राई, बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेल, कागेश्वरी मनोहरा नगरपालिका र शङ्खरापुर नगरपालिकाका प्रमुखका साथमा गोकर्णेश्वर नगरपालिकाका सल्लाहकार दीपक रिसाल, प्रमुख प्रशासक तथा हिता कम्पनीका नेपाल प्रतिनिधिको सहभागिता रहेको थियो। जापानमा नेपाली विद्यार्थीहरूका चुनौती र सम्भावनाहरू विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना हुने भएको छ। गैर आवासीय नेपाली सङ्घ जापान कान्तो क्षेत्रीय समितिले टोकियो र आसपासका क्षेत्रमा रहेका नेपाली विद्यार्थीहरूलाई लक्षित गरी विशेष अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने जानकारी दिएको हो। जापानमा नेपाली विद्यार्थीहरूका चुनौती र सम्भावनाहरू विषयक अन्तर्क्रिया कार्यक्रममा नेपाली विद्यार्थीहरूका लागि जीवनोपयोगी कामको खोजी गर्ने र विद्यार्थीहरूलाई विश्वविद्यालयमा अध्ययनमा सहज र छात्रवृत्ति लिन सहज गराउने उद्देश्यले अन्तर्क्रियाको आयोजना गरिएको एनआरएनए कान्तोका सचिव अनुज राज छेत्रीले जानकारी दिए। अप्रिल 30 मा आयोजना गरिने अन्तर्क्रिया कार्यक्रममा सोनमेन गाको र विश्वविद्यालयको बारेमा समेत जानकारी गराउने आयोजकले जनाएको छ। लामो समयदेखि प्रभावकारी हुन नसकेको जापानमा प्रशिक्षार्थी कामदार पठाउने विषयमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र नेपालका लागि जापानी राजदूत मासासी ओगावाबीच छलफल भएको छ। नेपालबाट प्रशिक्षार्थी कामदार जापान पठाउने प्रणालीलाई थप व्यवस्थित र पारदर्शी बनाउने विषयमा छलफल भएको सो मन्त्रालयका सहसचिव कृष्णप्रसाद गेवालीले जानकारी दिनुभएको छ। गेवालीका अनुसार आगामी दिनमा जापानमा नेपालीका लागि सुरक्षित रोजगारको अवसर सिर्जना गर्न तथा उद्यमशीलताको विकासका लागि द्विपक्षीय सहयोग आदान प्रदानका लागि सम्भाव्य क्षेत्रबारे समेत मन्त्री र राजदूत ओगावाबीच छलफल भएको छ। जापानमा क्रियाशील आदिवासी जनजाति पत्रकार सङ्घ जापान फोनिसको दोस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले चासिला वाइवा तामाङको नेतृत्वमा नयाँ कार्यसमिति समेत सर्वसम्मत चयन गरेको छ। आइतबार टोकियोको सिनउकोबु स्थित बारकाडे हलमा सम्पन्न अधिवेशनले नयाँ कार्यसमिति सर्वसम्मत चयन गरेको हो। निवर्तमान अध्यक्ष शान्त पहाडीले छोटो समयमा पनि जापानमा क्रियाशील आदिवासी जनजाति सञ्चारकर्मीहरूको अग्रसरतामा गर्व गर्न लायक संस्थाको रूपमा विकास भएको संस्थाको सहमतिमै कार्यसमिति चयन गरिएको जानकारी दिए। त्यस्तै आदिवासी जनजातिका बारेमा पछाडि पारिएका विषयहरूलाई पत्रकारिताको माध्यमबाट उजागर गर्ने र निष्पक्ष पत्रकारितामा सदैव ध्यान दिने नवनिर्वाचित अध्यक्ष चासिला वाइवाले बताए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाली दूतावासका उपनियोग प्रमुख कृष्णचन्द्र अर्यालले पत्रकारहरूले व्यक्तिगत आक्षेप लाग्ने कुरा मिडियामा ल्याउन नहुने तर्क गर्दै समाजका विकृतिलाई उजागर गर्नुपर्ने बताउनु।
त्यस्तै एनआरएनए आइसिसी सदस्य ओम गुरुङ, मोहन घले, अनिता गुरुङ, फुर्बा शेर्पा लगायतले नवनिर्वाचित कार्यसमितिलाई शुभकामना व्यक्त गरेका थिए। अधिवेशनले अध्यक्षमा वाइबा तामाङसँगै उपाध्यक्षमा निशाना राणा मगर, सचिव फुर्बा शेर्पा, सहसचिव शशिकला मोक्ताङ, कोषाध्यक्ष सुनिता शिरिष मगर तथा सदस्यहरूमा स्मृति मोक्ताङ, निकेश श्रेष्ठ, मनकुमार लिम्बू लगायतको कार्यसमिति चयन गरेको हो। सोही कार्यक्रममा फोनिजले जापानमा क्रियाशील केही पत्रकारहरूलाई सम्मान समेत गरेको छ। सम्मानित हुनेहरूमा मोहन गने, प्रेमिला गौचन, तिलक मल्ल, रविन्द्र गोर्खाली छन्। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 एन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। न्यू IT venture, सिन ओकोबु, जापान। World on demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। अब गतिविधि उद्योग धन्दाको यो विषय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपालका लागि जापानी राजदूत मासासी ओगावासँग शुक्रबार भएको शिष्टाचार भेटमा नेपालका उत्पादनलाई जापानी बजारमा सहज पहुँचका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ। मन्त्री यादवको सचिवालयमा शुक्रबार भएको भेटवार्तामा मन्त्री यादवले जापान सरकारको सहयोगमा सञ्चालनमा आएका उदयपुर सिमेन्ट कारखानाको स्तरोन्नति र कृषि क्षेत्रको आधुनिकीकरणका लागि जापान सरकारको सहयोग आवश्यक रहेको बताउनु भएको थियो। सो अवसरमा जापानी राजदूत मासासी ओगावाले नेपालमा 64 भन्दा बढी उद्योग तथा संस्थामा जापान सरकारको सहयोग रहिआएको उल्लेख गर्दै जापानका बहुराष्ट्रिय कम्पनी नेपालमा लगानीका लागि आउन इच्छुक रहेकाले पूर्वाधार एवं बौद्धिक सम्पत्तिको सुरक्षामा नेपाल सरकारको सहयोग आवश्यक भएको बताउनु भएको थियो। जापानबाट नेपालमा रेमिटेन्स कारोबार गरिरहेको ओभरसिज रेमिट कम्पनीले आफ्नो सञ्जाल विस्तारको क्रममा राजधानी टोकियोभित्र अर्को शाखा खोलेको छ। मिनी नेपाल भनेर चिनिने टोकियोको सिन ओकुबो स्थित कार्यालयको शनिबार औपचारिक रूपमा उद्घाटन गरिएको हो। कम्पनीका सञ्चालकहरू दीपक सुवेदी, रोशन केसी, डिपी कणेल, लोकनाथ वस्ती र ईश्वरी कणेल सेवा लगायतले संयुक्त रूपमा रिबन काटेर कार्यालयको औपचारिक उद्घाटन गरेका थिए। जापानका सफल तथा स्थापित नेपालीहरूद्वारा प्रवर्तित कम्पनीले स्थापनाको छोटो समयमै आक्रामक रूपमा सेवा विस्तार गरी छिटो, छरितो र विश्वासिलो ढङ्गबाट आफ्नो अलग पहिचान बनाउन सफल भएको कम्पनीका कार्यकारी सञ्चालक विपिन घिमिरेले बताएका छन्। कम्पनीका प्रमुख व्यवस्थापक भरत गेवालीले सुरक्षित तथा छिटो, कम शुल्क, उच्च रेट भन्ने नारा अनुरूप ग्राहकको सुविधालाई महत्त्व दिने र ग्राहकहरूको सल्लाह र सुझावलाई मनन गर्दै अगाडि बढिरहेको बताए। वाङ्मय शताब्दी पुरुष एवं संस्कृतिविद सत्यमोहन जोशीले नेपाल र जापानको कला र संस्कृतिको सम्बन्ध ऐतिहासिक रहेको बताउनु भएको छ। नेपाल कल्चर एक्सचेन्ज एसोसिएसनद्वारा बिहिबार काठमाडौँमा आयोजित नेपाली तथा जापानी कलाकारहरूको सांस्कृतिक प्रस्तुति आदान प्रदान कार्यक्रमको उद्घाटन गर्दै उहाँले दुई देशबीचको धार्मिक, सांस्कृतिक एवं आध्यात्मिक संस्कार मिल्दोजुल्दो भएको चर्चा गर्नुभयो। संस्कृतिविद जोशीले विशेष गरी बौद्ध धर्मावलम्बीको मन्त्र जापानसँग मिल्ने गरेको भन्दै दुई देशबीचको सम्बन्धलाई अझै प्रगाढ बनाएर लैजानुपर्ने विचार पनि व्यक्त गर्नुभयो। कार्यक्रमका आयोजक एसोसिएसनका महाप्रबन्धक राजेश थापाले लामो समयदेखिको नेपाल र जापानको सम्बन्धलाई निरन्तरता दिँदै अझै विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा जापानी गायिका सुन्दरी मिकाले नेपाली तथा जापानी गीतको प्रस्तुति दिएकी थिइन्। त्यस्तै सोही कार्यक्रममा जापानी ओबारा नाच, कौरा नाच, चर्या नाच, नेवारी नाच, हुड्केली नाच, तामाङ सेलो, बाँसुरी वादन लगायतको प्रस्तुति आदान प्रदान गरिएको थियो। आगामी साता टोकियोमा प्रदर्शन हुन लागेको चर्चित नेपाली चलचित्र शत्रु गते प्रदर्शनको पूर्व सन्ध्यामा नयाँ ढङ्गले प्रचार प्रसार सुरु गरिएको छ। जापान मनी एक्सप्रेस जेएमईले चलचित्रको प्रदर्शन पूर्व दैनिक 3 जनालाई चलचित्र शत्रु गतेको टिकट उपहार दिन थालेको छ। हरेक दिन नेपाल पैसा पठाउने मध्ये भाग्यशाली 3 जनालाई गोला प्रथाद्वारा टिकट बाँडिएको जेएमईका मार्केटिङ प्रमुख राजन श्रेष्ठले जानकारी दिए। आगामी अप्रिल 6 तारिकसम्म सो उपहार प्रदान गरिने पनि श्रेष्ठले बताए। भिजन नेपाल जापान गतिविधिको अन्त्यमा अब एउटा खेल समाचार। एनआरएन आइसिसी जापानले पहिलोपटक आयोजना गरेको महिला भलिबल प्रतियोगिताको उपाधि मोना जापानले हात पारेको छ। बुधबार सम्पन्न भएको प्रतियोगितामा 8 टिमको सहभागिता रहेको थियो। फाइनल खेलमा पुन क्लबलाई 1 विरुद्ध 3 सेटले पराजित गर्दै मोनाले उपाधि कब्जा गरेको हो। प्रथम भएसँगै मोनाले 1,50,000 नगद पुरस्कार हात पारेको छ भने द्वितीय भएको पुन क्लबले 70,000मा चित्त बुझाएको छ। प्रतियोगितामा विजयी हुने मोना जापानका खेलाडीहरूलाई विशेष कार्यक्रमको आयोजना गरी पुरस्कृत गरिएको थियो। मोना जापानकी उपाध्यक्ष इन्दिरा गर्जोबाको सभापतित्व, मोना केन्द्रीय कार्य समिति एसिया पेसिफिक संयोजक ददिवल खड्काको प्रमुख आतिथ्यमा केन्द्रीय कोषाध्यक्ष राम खड्का, प्यासिफिक उपसंयोजक तारा कार्की, महिला उपसंयोजक विष्णु बानिया, मोना जापानका सल्लाहकार महेन्द्र खड्का, मोना जापानका खेलकुद संयोजक सचिन श्रेष्ठ लगायतले विजयी खेलाडीहरूलाई सम्मान गरेका थिए। यो सन्दर्भसँगै भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 एन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. World on demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
जापानबाट फोहोर व्यवस्थापनमा चासो, नेपालीका लागि अन्तर्क्रिया हुँदै प्रशिक्षार्थी कामदार जापान पठाउने विषयमा जापानी राजदूत र मन्त्री विष्टबीच छलफल। फोनिजको अध्यक्षमा चासिला वाइबा। जापानद्वारा नेपालको सहयोगको माग। ओभरसिज रेमिटले सिनोकुबोमा नयाँ शाखा खोल्यो र प्रथम महिला भलिबलको उपाधि मोना जापानलाई। शीर्षकसँगै अहिलेको बुलेटिनबाट हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यहाँहरूकै विविध गतिविधि लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।